लेसहान् जाइन्ट बुद्ध चीनको सिचुवान प्रान्तको मे नामक पर्वतमा निर्मित यो विशाल बुद्ध प्रतिमा २३० फिट अग्लो छ, जुन आजभन्दा १,२०० देखि १,३०० वर्ष पहिले बनाइएको थियो। यस प्रतिमा पहाड काटेर त्यही पहाडमा जोडिने गरी बनाइएको छ र यसलाई बनाउने जिम्मा हाइटोम नामक चिनिया नागरिकले लिएका थिए। उनले तीव्र गतिमा बग्ने नदीको बहाव कम गर्ने उद्देश्यले विशाल प्रतिमाको निर्माण गरेका थिए। यो नदीको बाटो भएर पानी जहाजमा यात्रा गर्ने व्यापारी नदीको उच्च बहावका कारण डुब्ने गर्थे। तर अचम्म, जब यो मूर्ति बनाउने क्रममा ढुङ्गाका टुक्राहरू नदीमा खस्दा नदीको बहाव कम भएको विश्वास गरिन्छ। यस मूर्तिको चौडाइ मात्र 78 फिट छ। बुद्ध प्रतिमाको हातको औँला 27 फिट लामो छ। यो संरचना निर्माण हुन झण्डै 90 वर्ष लागेको थियो। लेसहान् जाइन्ट बुद्ध प्राचीन इन्जिनियरिङको चमत्कार पनि हो। यो मूर्तिलाई पहाडबाट तल झर्ने पानीबाट असर नगर्ने तरिकाले निर्माण गरिएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।